रहित हामी सबै बाँचिनुपर्छ।
ढुङ्गा गिटी पिस्दा निस्केको कुहिरीमण्डल धुलो, नमिठो गन्धसहितको विषालु हावा, कानै खाने आवाज, बस्तीको बीचबाट दैनिक कुद्ने दर्जनौँ टिप्पर अनि यी सबै कारण आफ्नो स्वास्थ्यमा पर्ने गम्भीर असर। यही सम्झेर काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 8 का धेरै स्थानीयवासी चिन्तित छन्। विशेष आर्थिक क्षेत्र नजिकै सुवर्णेश्वरी मन्दिर आसपास अस्फाल्ट ब्याचिङ प्लान्ट, सामान्य अर्थमा भन्दा अलकत्रा बनाउने उद्योग चलाउने प्रक्रिया अघि बढाइएपछि प्रभावित क्षेत्रका स्थानीयवासी आक्रोशित समेत बनेका छन्। आइतबार डाकिएको सार्वजनिक सुनवाई झडप नजिकै पुगेर सकिएको छ। अस्फाल्ट प्लान्ट र वातावरणमा यसको प्रभावबारे पावर पोइन्ट प्रेजेन्टेसन नै गर्ने उद्देश्यले गएका कन्सल्ट्यान्टहरू यत्तिकै फर्किएका छन्। निर्माण कम्पनी वन्दना भगवतीका प्रतिनिधिले पनि धुलो, धुवाँ र फोहोर पानीलाई कसरी व्यवस्थापन गरिन्छ भनेर सुनाउन पाएनन्। प्रभावित क्षेत्रका स्थानीयवासी आफूहरूसँग समन्वय नै नगरी उद्योग स्थापनाको प्रक्रिया अगाडि बढाएको भनेर जनप्रतिनिधिहरूसँग पनि रिसाएका छन्। आइतबार दर्जनौँ स्थानीयवासीमाझ घेरिएका नगर प्रवक्ता एवं वडा नम्बर 8 का अध्यक्ष सञ्जय तामाङलाई जवाफ दिन हम्मे हम्मे परेको देखिन्थ्यो। स्थानीय बासिन्दाहरू सङ्घर्ष समिति नै बनाएर उद्योग खोल्न नदिने पक्षमा सक्रिय भएका छन्। स्थानीय सागर लामा संयोजक रहेको वातावरण संरक्षण सङ्घर्ष समितिले साउन 14 गते जिल्ला प्रशासन कार्यालय काभ्रेमै पुगेर ज्ञापन पत्र नै बुझाएको छ, जसमा अस्फाल्ट जस्तो पदार्थले बनेका प्लान्टहरूले मानिसहरूको फोक्सोमा असर गर्ने, क्यान्सर जस्तो गम्भीर रोग निम्त्याउने, वातावरणमा विषालु हावा फैलाउने, लामो समयसम्म माटो र पानीलाई समेत प्रदूषित पार्ने भन्दै उद्योग सञ्चालन गर्न नदिन माग गरिएको छ। आफूले पाउने सरकारी तलब भत्ता बाढी पीडित राहत कोषमा जम्मा गरेर वाहवाही पाएका मेयर महेश खरेलमाथि यति बेला प्रभावित क्षेत्रका स्थानीयवासीले प्रश्न मात्र उठाएका छैनन्, उद्योग सञ्चालकसँग मिलेर सेटिङ गरेको आरोप समेत लगाएका छन्। नगर प्रवक्ता समेत रहेका वडा नम्बर 8 का वडा अध्यक्ष सञ्जय तामाङ समेत आफूहरूको हितप्रति गम्भीर नभएकोमा उनीहरूले असन्तुष्टि जनाएका छन्। सार्वजनिक सुनुवाईमा पुगेका केही स्थानीयवासी अस्फाल्ट प्लान्ट रोक्न ज्यान दिनु परे दिने बताइरहेका थिए। उनीहरूको यस्तो अभिव्यक्ति र अडानले यो विषयको गम्भीरता उजागर गरेको छ। खासमा पाँचखालमा खोल्ने भनिएको अस्फाल्ट ब्याचिङ प्लान्ट के हो? के यो साँच्चै हानिकारक हुन्छ? यसो हो भने स्थानीय जनप्रतिनिधि बस्तीको बीचमा प्लान्ट बनाउन दिन कसरी सहमत भयो त? यो भिडियोमा यसबारे प्रश्न पार्ने प्रयास गरिएको छ। यसका लागि हामीले केही स्थानीयवासी जनप्रतिनिधिका साथै निर्माण पक्षको समेत धारणा समेटेका छौँ। वडा नम्बर 8 का अध्यक्ष सञ्जय तामाङलाई करिब 1.5 वर्ष अघि नै अलकत्रा कारखाना खोल्ने प्रस्ताव काङ्ग्रेस निकट व्यवसायी मुकेश पन्तको कम्पनी वन्दना भगवतीले गरेको थियो। त्यसबेला उनले आफूले मौखिक सहमति लिएर नहुने नगरपालिकाबाट प्रक्रिया मार्फत आउन सुझाव दिएका थिए। यसको एक वर्षसम्म यसबारे कतै कुराकानी अघि बढेन। तर गत वैशाखमा वन्दना भगवतीले फेरि अस्फाल्ट ब्याचिङ प्लान्ट स्थापना गर्ने प्रस्ताव नगरपालिकामा लिएर आयो। यसमा सामान्य छलफल गरेपछि साउन 8 गते कार्यपालिका बैठकले प्रारम्भिक वातावरणीय परीक्षण IEE गर्न अनुमति दियो। IEE भन्नाले कुनै पनि साना वा मध्यम खालका विकास निर्माण वा उद्योग परियोजना सुरु गर्नुअघि त्यसले वातावरणमा पार्न सक्ने असरको अध्ययन गर्ने प्रक्रिया हो। अझ यसलाई बुझिने भाषामा भनौँ, तपाईँले कुनै उद्योग वा योजना सुरु गर्न खोज्दै हुनुहुन्छ भने सबैभन्दा पहिले त्यसले आसपासको हावापानी, माटो, वनस्पति, जनस्वास्थ्यमा असर त पार्दैन भनेर अध्ययन गर्नु नै IEE गर्नु हो। IEE का लागि अनुमति दिनु भनेको उद्योग चलाउन दिने भनेको चाहिँ होइन, तर IEE को अनुमति लिएकै दिन अर्थात् साउन 8 गते निर्माण कम्पनीले जे गर्यो त्यसले स्थानीयवासीमा शङ्का उब्जायो। त्यही दिनदेखि पाँचखाल 8मा वन्दना भगवतीले सामान झार्न थाले। वातावरणीय प्रभावको अध्ययनै भएको छैन, नगरपालिकाले उद्योग सञ्चालनको अनुमति दिएकै छैन। सबैभन्दा ठुलो जुन क्षेत्रमा अस्फाल्ट प्लान्ट खोल्ने भनिएको छ त्यहाँका नागरिकले अथवा उनीहरूको राय धारणै बुझिएको छैन। तर निर्माण कम्पनीले धमाधम सामान झार्न थालेपछि स्थानीयलाई लाग्यो यिनीहरूले नगरपालिकामा नेतृत्वसँग मिलेर केही गडबडी गर्दैछन् अथवा जबरजस्ती गर्न खोज्दैछन्। यही आशंकाले ठुलो रूप लिँदै गयो र स्थानीयवासी कुनै पनि हालतमा उद्योग खोल्नै नदिने पक्षमा दरिए। निर्माण कम्पनी वन्दना भगवतीले पाँचखालमा विशेष आर्थिक क्षेत्र सेज नजिकै करिब 18 रोपनी निजी जग्गा भाडामा लिएको छ। कम्पनीले जमिन सम्याउने काम सकेर उपकरणहरू फिल्डमा झारिसकेको छ। अर्डर गरिएको सामान छिट्टै आएपछि आफूले लिजमा लिएको जग्गामा राखिएको कम्पनीको दाबी छ। सोझो रूपमा हेर्दा कम्पनीको यो दाबी तर्कपूर्ण नै लाग्छ, किनभने उसले आफूले जग्गा भाडामा लिएको छ र त्यो जग्गा भाडामा लिएको ठाउँमा एउटा स्टोर कक्ष राखिएको छ, त्यहाँ उसले आफ्नो सामान अर्डर गरेको थियो, त्यो किनेर ल्याएर राख्यो। तर यहाँ प्लान्ट अर्थात् उद्योग खोल्ने कुरा छ, जसप्रति स्थानीयवासी सशङ्कित छन्। स्थानीय पालिकासँग पनि राम्रोसँग समन्वय भइसकेको छैन, स्थानीयवासीको राय धारणा बुझिसकेको छैन। यस्तोमा उपकरणहरू झार्न थालेपछि स्थानीयवासी सशङ्कित र आक्रोशित हुँदै गए। यिनै विरोधका बावजुद वन्दना भगवतीका प्रतिनिधिले भनेका छन्, आधिकारिक निकायबाट अनुमति नपाउँदासम्म प्लान्ट सञ्चालन हुँदैन। तर बलमिचाइ गरेको भन्दै स्थानीय स्तरबाट विरोध भएपछि गत बुधबार परामर्शदाता कम्पनीले आइईका लागि सार्वजनिक सुनवाईको सूचना निकालेको थियो। यसै अनुसार आइतबार सार्वजनिक सुनवाईको कार्यक्रम राखिएको थियो, जुन भाँडियो। यी सबै माथापच्चीबीच अस्फाल्ट प्लान्ट स्थापनाको काम पाँचखालमा तत्काल रोकिएको छ। नगर प्रवक्ता सञ्जय तामाङले भनेका छन्, स्थानीयवासीको भावना विपरीत हामी चल्दैन, प्लान्ट स्थापनाको काम अहिलेलाई रोकियो। पाँचखालमा यसअघि इँटा भट्टा र प्लाइ कारखानाले अन्नबाली तरकारी खेतीसँगै जनस्वास्थ्य समेत बिगारेको तितो अनुभव पाँचखालवासीसँग छ। त्यसैले फेरि यस्तै अप्ठ्यारो र विपत्ति निम्त्याउने कुनै पनि योजनालाई रोक्ने स्थानीय सागर लामाले बताएका छन्। अब जानौँ यो अस्फाल्ट ब्याचिङ प्लान्ट भनेको चाहिँ के हो? के यसले साँच्चै वातावरण र जनस्वास्थ्यमा हानि गर्छ त? यसका लागि हामीले केही विज्ञसँग राय मागेका थियौँ। उनीहरूका अनुसार अस्फाल्ट ब्याचिङ प्लान्ट भन्नाले सडक कालोपत्रे गर्न प्रयोग हुने कालो डामर बनाउने कारखाना हो। यसमा ढुङ्गा, बालुवा, डस्ट, फोहोर तेल आदि तातोमा मिसाएर पकाइन्छ र सडक बनाउने सामग्री अर्थात् अलकत्रा तयार गरिन्छ। नेपालमा आइरहेका अस्फाल्ट प्लान्टहरू प्राय चीन वा भारतबाट ल्याउने गरिएको छ। केहीमा फिल्टर सिस्टम अर्थात् धुलो रोक्ने र नोइज कन्ट्रोल सिस्टम अर्थात् आवाज कम गर्ने सुविधा हुन्छ भने धेरैमा पुरानो प्रविधि नै प्रयोग गरिएको हुन्छ, जसबाट धुलो, धुवाँ र आवाज बढी निस्कन्छ। कागजमा अत्याधुनिक भनेर लेखिए पनि व्यवहारिकतामा नेपालमा जडान हुने प्लान्टहरू पूर्ण रूपमा वातावरण मैत्री छन् भन्न सकिँदैन। 2080 सालमा गुल्मीको इस्मा गाउँपालिका 2 हस्तीचौर छल्दीटारमा अस्फाल्ट प्लान्ट सञ्चालन हुँदा धुवाँ र धुलोले गाउँको वातावरण प्रदूषित गरेपछि ठुलो विरोध भएको थियो। 2081 साल कार्तिकमा अस्फाल्ट प्लान्टका कारण सुर्खेतको वीरेन्द्रनगर क्षेत्रलाई नै प्रदूषित बनाएको भन्दै उच्च अदालत सुर्खेतमा रिट निवेदन नै दर्ता भएको थियो। झापाको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 10 जिरीखिम्तीमा यस्तै प्लान्ट राख्न गरिएको प्रयासपछि स्थानीयले आन्दोलन गरेका थिए। केही महिना अघि पोखरा 14मा पनि स्थानीयले अस्फाल्ट प्लान्टको विरोधमा आन्दोलन नै गरेका थिए। केही वर्ष अघिको कुरा हो, काठमाडौँकै गोकर्णेश्वर र बुढानीलकण्ठ नगरपालिकाको सिमानामा रहेको पानी खोल्सामा नियम विपरीत चलाइएको अस्फाल्ट प्लान्ट स्थानीयले तोडफोड गरेका थिए। यस्ता थुप्रै घटना छन् जहाँ स्थानीयवासीले अस्फाल्ट प्लान्टले वातावरण र जनस्वास्थ्यमा असर गरेको भन्दै आन्दोलन गर्नु परेको थियो। के साँच्चै यसले वातावरण र जनस्वास्थ्यमा असर गर्छ त? विज्ञहरूका अनुसार गाउँ बस्तीबाट नजिकै राखिएको खण्डमा यसले वातावरण र मानव स्वास्थ्यमा प्रत्यक्ष असर पुर्याउँछ। प्लान्ट सञ्चालन हुँदा धुलो, कालो धुवाँ, बिटुमिन गन्ध र चर्को ध्वनि निस्कन्छ। यसले श्वास प्रश्वासको रोग, एलर्जी, दम, छाला रोग, आँखा पोल्ने समस्या निम्त्याउन सक्छ। अस्थमा, दम, हृदयघातका बिरामीहरूमा त समस्या झन बढ्न सक्ने विशेषज्ञहरू बताउँछन्। गाउँ बस्ती नजिकै भएको अवस्थामा प्लान्ट चल्दा राति र बिहान चर्को आवाज आउने भएकाले ध्वनि प्रदूषण हुन्छ। धुलोले खेतीबाली झार्छ भने उत्पादन घटाइदिन्छ। गन्धले पशुहरू अशान्त र कमजोर हुन सक्छन्। कृषिको प्रचुर सम्भावना भएको क्षेत्र हो पाँचखाल। उसको नारा नै छ, पाँचखाल नगर कृषि सहर। गाउँ बस्ती र कृषि जमिनको छेउमा यस्तो उद्योग खोल्न दिँदा उत्पादनमा ह्रास आउने स्थानीयवासीको चिन्ता छ। वडा अध्यक्ष सञ्जय तामाङका अनुसार अहिले पाँचखाल नगरपालिका वडा नम्बर 8मा अस्फाल्ट प्लान्ट राख्ने भनेको क्षेत्रबाट 300-400 मिटरको दूरीमा घरहरू छन्। प्रदूषण उत्पादन गर्ने यस्ता उद्योगहरू बस्तीभन्दा कम्तीमा 500 मिटर टाढा हुनुपर्ने वातावरणीय मापदण्ड छ। अहिले अस्फाल्ट प्लान्ट राख्न खोजिएको वडा नम्बर 8मा 4000 भन्दा बढी जनसङ्ख्या छ।
शिलापत्र।